ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी दुईजना युवा उम्मेदवारसँग कुराकानी गर्दैछौँ। कार्यक्रमको पहिलो भागमा हामीले राप्रपाका धनकुटाका उम्मेदवार विभत्सु थापासँग कुराकानी गऱ्यौँ भने अब हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6बाट आम जनता पार्टीकी उम्मेदवार सफलता बोगटी। सफलताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले काठमाडौँ क्षेत्र नम्बर 6 को चुनावी सरगर्मी एकदम तातिरहेको छ। त्यहाँ अब हुन्छ नि घगडान प्रतिस्पर्धा हुनेछ भन्ने सुनिएको छ। जस्तो कि अब सबुज बानिया काङ्ग्रेसबाट हुनुहुन्छ, रासुपाबाट शिशिर खनाल, त्यसपछि अमन मास्के एमालेबाट हुनुहुन्छ। यो त्रिपक्षीय भिडन्तमा चाहिँ त्यहाँबाट फुत्त चाहिँ निक्लिनका लागि सफलता बोगटीले त्यहाँ उम्मेदवारी दिनुभयो भन्ने सुनिन्छ नि, यो के हो खासमा? तपाईँको उम्मेदवारी के का लागि हो?
मेरो उम्मेदवारी यो 17,000 जसले मारेका छन् त्यसका विरुद्ध हो। अनि 76 जना मानिसहरू जसरी मारेका छन् त्यसका विरुद्ध र देश जसले जलाएका छन् त्यसका विरुद्ध र 31 अर्ब पैसा जसले जलाएका छन् त्यसका विरुद्ध। किनभने यो आन्दोलन नै जेनजी आन्दोलन, यो निर्वाचन जेनजी आन्दोलनको उपज हो र जेनजी आन्दोलनमा चाहिँ जसले ज्यान मार्नलाई उत्साहित गरेर ज्यान मारिसके पछाडि त्यही बच्चाहरूको रगतमा आफ्नो सरकार बनाएर फेरि निर्वाचनमा होमिएका छन्, यी सबैका विरुद्ध हो।
पहिला तपाईँ चाहिँ नुवाकोटबाट पनि त प्रतिस्पर्धा गर्नुभयो, अहिले चाहिँ काठमाडौँ चाहिँ छान्नुको कारण के हो खासमा सफलताजी?
काठमाडौँ छान्नुको कारण मेरो नुवाकोट जन्म भए पनि मेरो जीवनको धेरै उमेर काठमाडौँ क्षेत्र नम्बर 6 मा नै व्यतीत भएको छ र काठमाडौँ 6सँग मेरो नजिकको निकटतम सम्बन्ध पनि छ र मेरो लगभग आवत जावत र यहाँसँग घुलमिल राम्रै भएको कारणले क्षेत्र नम्बर 6 चाहिँ मैले चुज गरेको।
जस्तो पार्टीको कुराकानी गर्ने भने जस्तो निर्वाचन भने अलिक सङ्गठन सँगसँगै यो एउटा हुइमको पनि कुरा आउँछ होइन। त्यो अब आम जनता पार्टीको कुराकानी गर्ने हो भने सङ्गठनमा त्यो खालको होल्ड छैन भनेर सुन्नमा आउँछ। यो उहाँ विपक्षीहरूले पनि यो खालको कुराकानी गर्छन्, उहाँहरूलाई तपाईँको जवाफ के हुन्छ?
खासमा मैले बार बार नागरिकहरूलाई पनि यो कुरा बताइरहेको छु, कुनै हो हल्ला भिडभाडले नेतृत्व छान्ने होइन। नेतृत्व छान्दाखेरि विवेकपूर्ण तरिकाले यदि हामी उहाँहरूलाई सक्षम लाग्छ, योग्य लाग्छ, साँच्चीकै हामी नेतृत्व सम्हाल्नको लागि योग्य छ भने हामीलाई उहाँले चुज गर्नुहुन्छ। कुनै सङ्गठन अथवा भिडभाड देखाएर चाहिँ नेतृत्व आउने भन्ने कुरा चाहिँ एकदम गलत हो। हामी कहिले पनि भिडभाड र यो हल्लाको पक्षमा छैन, हामी सधैँभरि नागरिकको पक्षमा छौँ। किनभने हामी साधारण नागरिक, गरिब जनताको आवाज उठाइरहेका छौँ सडकबाट। हामीले सहकारी पीडितका लागि आन्दोलन गऱ्यौँ, त्यो सुकुम्बासी बस्तीका लागि आन्दोलन गऱ्यौँ, किसानका लागि आन्दोलन गऱ्यौँ भने हामी नागरिकहरूको पक्षमा छौँ। हामी साँच्चीकै यथार्थ रूपमा नागरिकको जीवनस्तर उच्च स्तरको बनाउनको लागि लडाइँ लडिरहेका छौँ भने त्यसमा भिडभाड हो हल्ला हुन आवश्यक छैन। हामी इमान्दारिताका साथ नागरिकको जिम्मेवार पुरा गर्नको लागि तयारी भएका छौँ।
जस्तो अब यो चुनावको कुराकानी गर्दा काठमाडौँ क्षेत्र नम्बर 6 को हिसाबमा कुराकानी गर्ने हो भने जस्तो अब त्यहाँ चाहिँ क्षेत्रगत एजेन्डाहरू पनि होलान्, तपाईँले आफूले बोकिरहेको एजेन्डा, त्यसमा केही प्रश्न पारिदिनुहोस् न।
क्षेत्रगत एजेन्डाको हिसाबमा चाहिँ त्यहाँ चाहिँ मैले के भनेको छ भने कम्तीमा पनि त्यहाँ योभन्दा अगाडिका नेतृत्वहरूले अनुहारै नदेखाइकन चाहिँ उहाँहरू निर्वाचित हुनुभएको छ र अहिले दोस्रोचोटि उहाँहरू उम्मेदवार हुँदै गर्दाखेरि पनि अनुहार नदेखिएको छ। कम्तीमा मैले भनेको छ एउटा सांसदको काम भनेको आफ्नो निर्वाचन क्षेत्रका नागरिकहरूको समस्यालाई सदनसम्म उठाउन सक्ने हो। त्यो हिसाबले मैले चाहिँ त्यो क्षेत्रका नागरिकहरूको सल्लाह सुझाव प्रतिक्रिया लिएर उहाँहरूलाई मैले आफ्नो एजेन्डा घुसाउने भन्दा पनि उहाँहरूको आवश्यकतालाई बढी सम्बोधन गर्नुपर्छ, नागरिकहरूकै कुराहरू सुन्नुपर्छ, उहाँहरूकै समस्यालाई सदनमा उठाउनुपर्छ। र मैले चाहिँ महिनाको 2 पटक उहाँहरूको समस्या त्यही फिल्डमै गएर घुमेर उहाँहरूसँग हरेक दिन चाहिँ अन्तर्क्रिया गरेर मैले समय मिलाएसम्म दिनमा 1 घन्टा चाहिँ उहाँहरूको लागि समय दिएर त्यहाँका समस्या कसरी सदनमा उठाउने र स्थानीय रूपमा गर्नुपर्ने कामहरू स्थानीय सरकारसँग समन्वयन गराएर त्यहाँका नागरिकहरूलाई कसरी सुविधा दिने भन्ने हिसाबमा चाहिँ मैले कुराकानी गरिरहेको छु। र राष्ट्रिय एजेन्डा पनि हाम्रो आज आउँदैछ र स्थानीय रूपमा त्यहाँका नागरिकहरूको समस्याको रूपमा हेर्दाखेरि त्यहाँ साङ्लाको पुल भत्किरहेको अवस्था रहेछ। त्यहाँ बजेट पर्दाखेरि पनि त्यो पुल पूर्ण रूपमा निर्माण हुन नसकेको, रोडहरू पनि एकदमै कच्ची। अनि हिजो मात्रै म झोरको माथिल्लो बेडमा घुमेँ, त्यहाँ घुम्दाखेरि त्यहाँका नागरिकहरूले त्यो रोड बनाउँदै गर्दाखेरि त्यो बालुवा यति धेरै कमसल रहेछ, यो बालुवा चाहिँ तपाईँले लगेर टेस्ट गरेर हेर्नु होला कति कमसल र किन यस्तो लापरवाही काम गरेको छ। तपाईँ एउटा उम्मेदवारको हिसाबले हामीलाई त्यहाँ कसैले बोल्न दिँदैन, एक ठेकदारहरूको एकदम मनोमानी छ भनेर भनिराख्नु भएको छ। भने पछाडि त्यहाँ एकदमै सिन्डिकेट, कुनै पनि व्यक्तिहरूले ठेक्कापट्टाको आधारमा नेतृत्व छान्ने र आफ्ना मानिसहरूलाई त्यो ठेक्कापट्टा मिलाउने त्यसरी नै नागरिकहरूलाई गुमराहमा राखेर राज्यको पैसा चाहिँ सीमित व्यक्तिहरूले आफ्नो हितको लागि प्रयोग गर्नु र नागरिकको सेवामा प्रयोग नगरेको हुँदाखेरि नागरिकहरूको समस्या म सदनमा उठाइरहनेछु र म जिम्मेवारी इमान्दारीपूर्वक चाहिँ उहाँहरूलाई गर्नुपर्ने सुविधा स्थानीय सरकारसँग समन्वयन गराएर उहाँहरूको शिक्षा स्वास्थ्यको लागि मैले कम्तीमा पनि 50% छुट गर्नुपर्छ भनेर निरन्तर आवाज उठाइरहेको छु र स्थानीय सरकारसँग समन्वय गराएर उहाँहरूलाई त्यो अधिकार स्थापित गराउने र मैले 5000 युवाहरूलाई रोजगार दिन सक्छु, किनभने म अहिले पनि युवा महिलाहरूलाई स्किल डेभलपमेन्टको ट्रेनिङहरू दिइरहेको छु। स्किलफुल हुनुपर्छ हरेक युवा महिलाहरू, अनि मात्र रोजगारको लागि चाहिँ उनीहरूले अवसर प्राप्त गर्न सक्छ भनेर म आफैले तयारी गरिरहेको छु भने अब मैले मेरो क्षेत्र नम्बर 6 का हरेक नागरिकहरूलाई कम्तीमा पनि 5000 जनालाई रोजगार दिने र त्यहाँका सडकका विस्तार गर्नुपर्ने हिसाबमा स्थानीय सरकार प्रदेश सरकारसँग समन्वय गराएर उहाँहरूले पाउनुपर्ने सुविधा कुन ठाउँमा गएर कसरी नागरिकको आवाज उठाउनुपर्छ त्यो चाहिँ म हरेक समय उहाँहरूकै लागि हुनेछु।
हजुर
र म नागरिकले जुनसुकै समस्यामा जुनसुकै ठाउँमा उहाँहरूले आफ्नो समस्या पोख्नुहुन्छ भने त्यो समस्यालाई म हरेक निकायमा गएर उहाँहरूको चाहिँ त्यसलाई समाधान गर्नको लागि तयार भएको छु।
सफलताजी, जस्तो अब यहाँले युवा र महिलाको चाहिँ मुद्दा उठाइहाल्नुभयो होइन, अब यो युवा र महिला भएर झन् चाहिँ दुवै तपाईँ दुवै हुनुहुन्छ होइन, त्यसमा चाहिँ अब त्यो यो अवस्थामा चाहिँ चुनावमा होमिँदाखेरि कतिको अप्ठ्यारो सजिलो के हुँदो रहेछ?
पक्कै पनि हामी जस्तो एउटा केही गर्दै गरेको युवा केही देशमा केही गर्नुपर्छ भनेर आफ्नै मेहनत बलबुद्धामा अगाडि आउँदै गर्दाखेरि धेरै च्यालेन्जिङ छ र महिलाको कुरा गर्नुहुन्छ भने सामाजिक ब्यारियर अझै पनि छ। महिलालाई हामीले संविधानमै 33% सुनिश्चित गरे पनि सामाजिक रूपमा हामीले उहाँहरूलाई अगाडि बढाउन सकेको स्थिति छैन। र युवाको अवस्थामा पनि युवाहरू के गर्न सक्ने जोस जाँगर भएका युवा हुन्, तर राज्यका सम्बन्धित निकायहरूले युवाको आवाज सधैँभरि बन्देज गरिरहेको छ। यो जेनजी आन्दोलन पनि युवाहरूले गरेको विद्रोहको कारण हो। युवाहरूलाई यो देशमा के गर्छु भन्दाखेरि रोजगारको लागि उनीहरूले अवस्था सिर्जना गर्नुपर्ने ठाउँमा उल्टै आफूले कुनै व्यवसाय गर्दाखेरि झन्झटिलो प्रक्रिया केही गर्नेलाई डिमोटिभेट गरिएको छ। वैदेशिक रोजगारको लागि त हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि हामी फ्री भिजा फ्री टिकटमा विदेश पठाउँछु भन्ने यस्ता गलत कुराहरू बोलिरहनु भएको छ भने उहाँहरूले त नेपालमा बस्नको लागि प्रेरणा नै दिनुभएको छैन। हामीलाई त राजनीतिमा आउन सामाजिक काम गर्नको लागि उहाँहरूले सधैँ बन्देज बनाएर उहाँहरूको अन्डरमा बस्ने र उहाँहरूकै चाहिँ एउटा कार्यकर्ताको रूपमा मात्र काम गरोस् भन्ने मेन्टालिटी भएका नेतृत्व हुँदाखेरि धेरै च्यालेन्जिङ छ र च्यालेन्जिङबाट नै हामीले अपर्च्युनिटी क्रिएट गर्ने हुँदाखेरि हामीले यो च्यालेन्जिङलाई चाहिँ तोड्नुपर्छ र त्यसलाई अवसरको रूपमा लिनुपर्छ भनेर म अगाडि आइरहेको छु। र यहाँ धेरै मानिसहरूले के भनिरहेका छन्, हाम्रो क्षमता हुँदा पनि हामी सक्षम हुँदा पनि मानिसहरूको सोच के छ भने यो पैसाको कारणले चुनाव जितिन्छ अथवा पैसा खर्च गर्नुपर्छ भनिरहेका छन्। म चाहिँ यसको विरुद्धमा छु र हामीले निर्वाचनमा पैसा खर्च नगरिकन आफ्नो क्षमता प्रदर्शन गरेर नागरिकको मन जितेर निर्वाचित हुने र निर्वाचित भइसकेपछि पनि उनीहरूकै सेवा गर्नुको लागि हामी हुनुपर्छ भन्ने मेरो मान्यता छ। र अरू नेतृत्वहरूको चाहिँ यस्तो भ्रम छ कि यो पैसा खर्च गर्ने, पैसा उठाउने र आफू निर्वाचित भएपछि पैसा नै कमाउनुपर्छ भन्ने उहाँहरूको मान्यता रहेको कारणले अलिकति यो युवाहरूलाई चाहिँ पैसाको सिन्डिकेट, पैसा हुनेलाई मात्र अगाडि आउने भन्ने मान्यता उहाँहरूले बनाइदिनु भएको हुँदाखेरि अलिक कठिन भएको छ।
सफलताजी, अब हामीसँग समय छोटो छ, जम्मा झन् 1.5 मिनट जति मात्रै समय बाँकी होला। तपाईँलाई काठमाडौँ 6 का मतदाताले किन मत हालेर अनि जिताएर संसदमा पठाउने, ल त्यो चाहिँ भनिदिनुहोस् न। अब
सबैभन्दा पहिला मैले हरेक समय नागरिकको लागि लडाइँ लडिरहेको व्यक्ति एउटा महिला युवा र मैले सधैँभरि म अहिले निर्वाचनमा नहोमिँदाखेरि पनि युवा र महिला अनि यो देशका सबै नागरिकको अधिकार स्थापित गराउनुपर्छ। हामी सधैँ चाहिँ नेपालमै बस्नुपर्छ, नेपालमै अवसर सिर्जना गरेर हामीले नेपाललाई विकसित आधुनिक र औद्योगिक नेपाल बनाउनको लागि हामी सबै तत्पर हुनुपर्छ भनेर म हरेक समय सडकबाट लडिरहेको एउटा योद्धा हो। र म अब सदनमा पुग्दै गर्दाखेरि पनि म आफ्नो व्यक्ति केन्द्रित हुँदै हुन्न, मेरो सङ्गठन पार्टीलाई काम गर्नुपर्छ भन्ने मान्यतालाई छोडेर सबै नागरिकको साझा एजेन्डामा काम गर्नुपर्छ। समग्र देश विकासको लागि, देशको हित हुने कामको लागि जुनसुकै नेताले ल्याएका राम्रा एजेन्डा छ भने पनि त्यसलाई समर्थन गर्नुपर्छ र हरेक सक्षम युवा चाहिँ यो पटक आउनुपर्छ भन्ने हिसाबले मैले आफू अगाडि बढेको छु। र म क्षेत्र नम्बर 6 का नागरिकहरूको उहाँहरूको आफ्ना मनका भावना र त्यो ठाउँमा गर्नुपर्ने विकासको लागि उहाँहरूले पोख्नुभएका समस्या सदनसम्म उठाउने र त्यहाँका समस्या समाधान गर्नको लागि कुन कुन निकायमा कसरी मैले समन्वयन गर्नुपर्छ र त्यसको लागि म तयारी गरेर म त्यसलाई चाहिँ पहल कदमी गरेर त्यो चाहिँ कार्यान्वयन गराउन सक्षम छु। र मैले युवाहरूलाई म आफ्नै तर्फबाट पनि युवाहरूलाई यहीँ बस्नको लागि मेरो क्षेत्रमा रोजगारीको सिर्जना गराउने र त्यहाँका विकासका पूर्वाधारहरू सम्पन्न गर्नका लागि पनि मैले चाहिँ त्यो कुनै पनि ठेकदारलाई चाहिँ घुस खान दिएर अथवा आफ्नो कार्यकर्तालाई त्यो ठेक्कापट्टा पार्ने नभएर पनि साझा हिसाबमा सबैले त्यहाँबाट पाउने सेवा सुविधा लिनुपर्छ भनेर बार बार आवाज उठाएको हुँदाखेरि मलाई क्षेत्र नम्बर 6 का सबै मतदाताहरूले मतदान गर्नको लागि अनुरोध गर्दछु।
हजुर हुन्छ। हस् सफलताजी, यहाँलाई सफलता मिलोस्, तपाईँ नामै सफलता छ तपाईँको होइन, र त्यो सफलता मिलोस् भन्ने शुभकामना पनि दिन्छु र समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद अवसरको लागि।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सफलता बोगटी, आम जनता पार्टीको काठमाडौँ क्षेत्र नम्बर 6 की उम्मेद्वार। र आज हामीले दुईजना युवा उम्मेद्वार, धनकुटाबाट राप्रपाका उम्मेद्वार विभत्सु थापा र काठमाडौँ क्षेत्र नम्बर 6 की आम जनता पार्टीकी उम्मेद्वार सफलता बोगटीसँग कुराकानी गऱ्यौँ। भोलि बिहान नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।